मज्झिम पन्नस्स पालीमा आइएको प्रतीत्य समुत्पादलाई आधार लिएर प्रतीत्य समुत्पाद तालिम शिक्षा देशना। अहिले यो दिउँसोको समय चाहिँ तालिम शिक्षा के हो? तालिम शिक्षाको बारेमा। र तालिम शिक्षा भन्दाखेरि तपाई हामीले यो प्रतीत्य समुत्पादलाई एक एक गरी मुखाग्र गरेर अपबोध पनि गर्नुपर्छ। मुखाग्र पनि हुनुपर्छ, अपबोध पनि हुनुपर्छ। यो पटिच्च समुत्पादं पश्यति सो धम्मं पश्यति। यो जुन व्यक्तिले पटिच्च समुत्पादं प्रतीत्य समुत्पादलाई पश्यति जान्दछ, देख्दछ, बुझ्दछ, सो त्यो व्यक्तिले बल्ल धम्मं धर्मलाई पश्यति देख्दछ। जसले प्रतीत्य समुत्पादलाई जानेको हुन्छ उसले बल्ल धर्म जानेको छ। जसले धर्म जानेको छ, धर्म जानेको व्यक्तिले बल्ल भगवानलाई चिन्दछ। कसलाई चिन्छ? धर्म नजानेको व्यक्तिले भगवान चिन्दछ त? धर्म जानेको व्यक्तिले नै भगवान चिन्दछ। संसारमा भगवान मान्ने कम्ती छन् कि धेरै छन्? भगवान मान्ने धेरै छन् कि कम्ती छन्? संसारमा भगवान जान्ने चाहिँ, भगवान जान्ने चाहिँ, भगवान जान्ने किन थोरै भएका हुन्? धर्मलाई नजानेर। धर्म कसले जान्दछ? धर्म कसले जान्दछ? जसले प्रतीत्य समुत्पादलाई जानेको छ उसले बल्ल धर्मलाई जानेको छ। सुरुक्क हराइसक्यो नि सेलरोटी एक राउन्ड घुम्दाखेरि बिचमा पुग्दाखेरि गाँस्ने जग्गा सकियो। योगीहरू धर्म सुन्दाखेरि अलिकति ध्यान दिनुहोस् त। र अघि सुरु के गरेको, जसले प्रतीत्य समुत्पादलाई जानेको छ उसले बल्ल के जान्दछ? उसले बल्ल धर्मलाई जान्दछ। जसले प्रतीत्य समुत्पाद जानेको छ उसले धर्मलाई जानेको छ। यो पटिच्च समुत्पादं पश्यति सो धम्म पश्यति। जसले प्रतीत्य समुत्पादलाई जानेको छ उसले धर्मलाई जानेको हुन्छ। जसले धर्मलाई जान्दछ उसले बल्ल भगवानलाई जान्दछ। यो धम्मं पश्यति सोमं पश्यति, यो खो वक्कली धम्मं पश्यति सोमं पश्यति। वक्कली हे वक्कली, यो जुन व्यक्तिले धम्मं धर्मलाई पश्यति जान्दछ देख्दछ भने सो त्यो व्यक्तिले बल्ल मम म भगवानलाई पश्यति देख्दछ। जसले धर्मलाई देख्दछ उसले बल्ल भगवानलाई देखेको छ, भगवानलाई जान्दछ। तिमीले अहिले यिनी आँखाले यसरी नजिकमा बसेर हेरेर मलाई देख्दैनौ, यिनी आँखाले हेरेर मलाई देख्दैनौ अरे। त्यसो हुँदा तमहरूले फोटाबाट भगवान चिन्नुहुन्छ कि चिन्नुहुन्न? फोटाबाट भगवान चिन्नुहुन्छ कि चिन्नुहुन्न? कुनै आँखाले? कर्मका आँखाले। कुनै आँखाले? अहिले तमहरूले केबाट भगवान चिन्नुभएको छ? फोटाबाट के को आँखाले? फोटाबाट चिन्नुहुन्छ कि चिन्नुहुन्न? फोटाबाट भगवान चिन्नुहुन्छ कि चिन्नुहुन्न भन्नुहोस् न। अहिले फोटाबाट यी भगवान यिनी, यिनी भगवान यिनी भन्नुहुन्छ कि भन्नुहुन्न? हो त्यो पहिला सानामा माता पिताहरूले छोरा छोरी भगवानजीलाई ठुली गरबाट सुरु भएको, यिनी भगवानजीलाई ठुली गर भएर एक एक गरे बताउँदै हो त्यसमा ठुली गर्दै आएको हो। त्यो ठुली गर भन्ने छापा बसेकोले गर्दाखेरि फोटाबाट आफूले भगवानलाई अनुमान लगाइयो कि लगाइएन? तर भगवानले अहिले भन्दै हुनुहुन्छ कि मलाई स्वयं नजिकबाट हेर्दै छ तापनि चिन्दैन, यिनी आँखाले मलाई बसेरै हेरेको छ भने पनि भगवान परिनिर्वाण नहुँदै स्वयं साक्षात्कार भगवानको नजिक बसेर हेरे पनि भगवानलाई चिन्न सकिँदैन भने फोटाबाट साँच्चै चिनिन्छ? फोटाबाट चिनिन्छ त? अच्छा, संसारमा साँच्चै भगवानलाई ज्ञानले देखेर ज्ञानले जानेर मान्ने र फोटाबाट मान्ने के धेरै छन्? त्यसो फोटाबाट मान्ने व्यक्ति जति सबैले भगवानलाई जानेर बुझेर भगवानलाई चिनेर मानेका हुन् कि अन्धविश्वास?
त्यसो भए चित्रकारमा गएर टुङ्गिरहेका छन् व्यक्तिहरू। चित्रकार भन्ने जान्नुभयो? चित्रकार भन्ने चित्रकार भजी बनाउने व्यक्ति। अहिले चित्रकार भनेको चित्र भनेको भजी फोटा, चित्रकार भनेको फोटा बनाउने व्यक्ति। फोटा के हो? त्यसो जति हात जोडिएछ कसलाई? फोटा बनाउने व्यक्ति। आखिर तपाईँ हामी चित्रकारमा गएर टुङ्गिन परेको थियो। अहिले फल्ना फोटा त कस्ता राम्रा नि, यिनी त गोर्खाली गोर्खाली परेका, यी त बर्मा बर्मा परे, यी त अलि चिना जस्ता भए, सबै फोटा होला बबुसेयाहरू त्यताबाट टुङ्गिरहेको छ। भगवान साँच्चै नै भगवान भित्रबाट भगवानको उपदेशलाई राम्रो गरी धर्मलाई जान्यो भने बल्ल हृदयबाट भगवानलाई देखिन्छ। अहिले यिनी आँखाले त चित्रकारमा गएर टुङ्गिन्छ। केमा टुङ्गिन्छ? तपाईँहरूले फोटाहरू मूर्तिहरू किन्न जानुभयो भने रोज्नुहुन्छ कि रोज्नुहुन्न? रोज्दाखेरि आफ्ना आँखाले राम्रो देख्ने रोज्नुहुन्छ कि रोजिन्न? त्यसो हेर्दाखेरि कस्तो चाहियो? हेर्नुहोस् है, राम्रो देख्नेतिर रोजिन्छ अरे। साँच्चै नै भगवानको गुणतिर गइयो। कता गइयो भन्दा चित्रकार। कहाँ गइयो? चित्रकारमा गइयो। र स्वयं भगवानलाई बसेरै हेरेको छ तापनि, दर्शन गरिराखेको छ तापनि भगवानलाई त्यसले देखेको हुँदैन। देखेको हुन्छ त? भगवानलाई देखेको हुन्न अरे। यो जुन व्यक्तिले अरे धम्म पश्यति धर्मलाई देखेको छ, उसले बल्ल भगवान देखेको हुन्छ। अनि धर्म कसले देख्दछ त भन्दा यो पटिच्च समुत्पादम पश्यति सो धम्मम पश्यति। यो जुन व्यक्तिले पटिच्च समुत्पादम खण्डको यो कारण कार्य प्रतीत्य समुत्पादलाई पश्यति देख्दछ भने सो त्यस प्रकारको धर्म देख्ने व्यक्तिले बल्ल अरे त्यस प्रकारको प्रतीत्य समुत्पाद देख्ने व्यक्तिले बल्ल धम्मम पश्यति धर्म जान्दछ। सही प्रकारले कारण कार्यलाई छर्लङ्गै जान्यो भने धर्म देख्दछ त्यसले। धर्म जानेको व्यक्तिले बल्ल भगवानलाई चिन्दछ। कसलाई चिन्दछ? भगवानलाई चिन्दछ, भगवानलाई जान्दछ। भगवानलाई जान्दाका दिनबाट चित्रकारमा टुङ्गिन्छ त? भगवानलाई जान्दाका दिनबाट चित्रकारमा टुङ्गिँदैन। साँच्चै जानेर बुझेर मानेको बल्ल हुन्छ, अन्धविश्वास होइन। त्यो चाहिँ साँच्चै जानेर बुझेर उही मातापिताले ठुली गर भनेर ठुली गरेको चाहिँ होइन, हो त? होइन। त्यसो हुँदा संसारमा भगवानलाई जानेर बुझेर मानेका र अन्धविश्वास के धेरै छन्? संसारमा अन्धविश्वासै धेरै छन्, जानेर बुझेर मान्ने कम्ती छन्। र अन्धविश्वास भनेको चित्रकारमा टुङ्गेको, मातापिताले छोरा छोरी ठुली गर भनेको, यी त बहुत शक्तिशाली हुनुहुन्छ, उहाँको व्रत लिने भने त छिट्टो वरदान मिल्छ र फलिफाप हुन्छ अरे भएर अरेको भरमा मानेको। के को भरमा? त्यसमा आफ्नो ज्ञान छ? अन्धविश्वास। त्यसो हुँदा सही विश्वास हुनको लागि भगवानलाई जान्न पर्यो। भगवानलाई नजाने हुन्छ त? भगवानलाई कस्तो व्यक्तिले जान्दछ? भगवानलाई कस्तो व्यक्तिले जान्दछ? धर्म देखेको व्यक्तिले। कस्तो व्यक्तिले? अघिको राउन्डलाई फेरि घुमाउँदै गएको। भगवानलाई कस्तो व्यक्तिले जान्दछ? साँच्चै नै यहाँ इन्ट्यान गर्ने भन्दा सबै पास हुनुहुन्थ्यो कि फेल हुनुहुन्थ्यो? भगवानलाई कस्तो व्यक्तिले जान्दछ? धर्म कसले देख्दछ? जसले प्रतीत्य समुत्पादलाई जानेको छ उसले बल्ल धर्मलाई देख्दछ। प्रतीत्य समुत्पाद कस्तो व्यक्तिले जान्दछ? फेरि प्रतीत्य समुत्पाद कस्तो व्यक्तिले जान्दछ भन्दा सुतो वा अर्य श्रावको अर्य धम्मस कोविदो, अर्य श्रावको आर्यको श्रावक भइएको या आर्यका श्रावकहरूको धम्मम धर्ममा कोविद शिक्षित भइएको, धर्म श्रवण मनन गर्ने भइएको, बारम्बार धर्म सुन्ने व्यक्ति र सुनेको धर्मलाई राम्रो गरी मनन गरिरहने व्यक्ति, त्यस व्यक्तिले बल्ल पटिच्च समुत्पादम पश्यति, त्यो व्यक्तिले बल्ल प्रतीत्य समुत्पादलाई जान्दछ। जो चाहिँ धर्म बारम्बार सुन्छ, सत्य धर्मलाई बारम्बार सुन्छ, खोजी पनि गर्छ, तलासी पनि गर्छ, नबुझेको सोध्छ, बुझेकालाई बारम्बार मनन गर्छ, नबुझेको अझै सोध्दै खोज्दै जान्छ। हो त्यस्तो व्यक्ति अरे सही प्रकारको आर्यहरूको धर्ममा शिक्षित भएको व्यक्तिले बल्ल प्रतीत्य समुत्पादलाई जानेको हुन्छ, नभए प्रतीत्य समुत्पादलाई जान्दछ त? जान्दैन अरे। अनि आर्यको श्रावक भएको व्यक्ति धर्म त सुन्यो तर सही मनन पनि हुनपर्छ। सही मनन छैन भने, सही प्रकारको मनन गर्न जान्दैन भने पनि बुझ्छ त? बुझ्दैन। त्यसो हुँदाखेरि अहिले जो धर्म श्रवण गर्ने सबैले, धर्म श्रवण गर्ने व्यक्तिहरूले राम्रो एकाग्रता भएर एक ध्यान भएर सुन्नु होला। धर्म राम्रो बुझ्यो भने बल्ल भगवानलाई जानिन्छ, भगवानलाई चिनिन्छ। भगवानलाई चिनियो भने बल्ल सही मानाइ हुन्छ। धर्म जानेर मानेको बल्ल सही मानाइ। धर्म नजानिकन मानियो भने कहाँ गएर टुङ्गिन्छ? चित्रकार। कहाँ गएर टुङ्गिन्छ? चित्रकारमा। र पहिला पहिला भगवानको पालामा भगवान जेतवन विहारमा हुँदाखेरि धर्म सुन्दै गए, धर्म मनन गर्दै गए। अब भगवान जेतवन विहारमा विहार लिनुभएको थियो। त्यो बेलामा भगवानका श्रावक संघहरू पनि देशाचारी गर्दै धर्म देशना गर्दै भ्रमण गर्दै हिँड्नुभएको छ। भगवानले पनि एक प्रकारले धर्म देशना जताततै फैलाइरहनु भएको छ, श्रावक संघहरूले पनि धर्म देशना गर्नुभएको छ। अनि धर्म धेरैतिर फैलिँदै गयो, धेरै गाउँ, धेरै ठाउँ, धेरै नगर, धेरै देश फैलिँदै गयो। अनि भगवानको दर्शन पाउन धर्म यति राम्रो भएर धर्म श्रद्धा भएर भगवानलाई दर्शन गर्न आउँथे, कोही दूर दूरबाट आउँथे। अहिलेको जस्तो हावाजहाज थिएन त्यतिखेर, थियो त? भगवान हुनुहुन्छ कि हुनुहुन्न भनेर पहिले सोध्नको लागि पनि टेलिफोन थिएन, थियो त? यतिखेरको स्थितिमा कति सजिलो, भगवान हुनुहुन्छ कि हुनुहुन्न टेलिफोनमा सोधौँ, हुनुहुन्छ भने कहाँ हुनुहुन्छ, अनि म यो दिन दर्शन गर्न आउँछु, भगवानलाई यसो सूचना थाहा दिनु है। सजिलो, अहिले त सजिलो हुन्थ्यो, तर यतिखेर भगवान हुनुहुन्न। उस्तै भएर इन्टरनेटमा खोजेर आज कहाँ हुनुहुन्छ भनेर खोज्दा पनि अहिलेको स्थितिमा भने हुन्छ कि हुन्न? त्यतिखेर टेलिफोन थिएन, अनि हावाजहाज थिएन, रेल मोटर साइकल थिएन। दूरको बाटो बिचरा हिँड्दै आउँथे भगवानको दर्शन गर्न। जेतवन विहारमा आइपुग्दाखेरि गन्धकुटी विहारको ढोका बन्द छ। गन्धकुटी विहारमा भगवान हुनुहुन्न। भगवान कहाँ जानुभयो? भगवान यतिखेर देशाचारी गर्न पाल्नुभयो। अनि बिचरा कति दिनको बाटो हिँडेर आएका हुन्छन् भगवानको दर्शन गर्नु भनेर। कति दिनको बाटो हिँडेर आएका बिचरा हिँड्दै हिँड्दै खुट्टा सुन्नेर यत्र भएका हुन्छन्। अनि दान गर्न लिएको कोसेली पनि भारी कसेर ल्याएका छन्, कति कति श्रद्धाले। आउँदा भगवान हुनुहुन्न। र कति दिनको बाटो कति कष्ट सहेर बर्खा झरी घाम पानी नभनिकन जाडो नभनिकन कति कष्ट सहेर आएका व्यक्ति, त्यसैमाथि कोसेली भगवानलाई दान गर्ने वस्तुहरू भारी कसेर आएका छन्। आउँदा भगवानको दर्शन नपाउँदा मन कस्तो हुन्छ होला? मन खिन्न हुन्छ कि हुन्न? आँखाभरि आँसु। अनि भगवान आज आउनुहुन्छ त्यो त थाहा छैन, भोलि त्यो पनि थाहा छैन, कति दिनलाई जानुभयो जानुभयो। अनि बिचरा आँखाभरि आँसु बनाएर तर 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 आँसु चुहाउँदै भएका दान गर्ने वस्तुहरू सबै ढोकानेर फ्याँक्दै हिँडे। अनि रुँदै जाँदाखेरि एक दिन होइन दुई दिन होइन आनन्दले त्यो दृश्य देख्नुभएछ, मन खिन्न हुन्छ। अनाथपिण्डिकले देख्नुभएछ खिन्न हुन्छ, कोसल राजाले देख्नुभएछ खिन्न हुन्छ। अनि कोसल राजाले नै यी परिषदलाई त्यो खिन्न नहुनलाई के गर्ने होला, के गर्ने होला भनेर आनन्दसँग भन्नुहुन्छ। आनन्द, भगवान नभएको बेला पनि स्वयं भगवानलाई दर्शन गर्न सक्ने उपाय के छ, त्यो उपाय खोजी गर्नुहोस् न। यसरी रुँदै गएको दृश्य हेर्न त बहुत दुःख लाग्यो। आनन्दले भगवानलाई बिन्ती चढाउनुहुन्छ। भगवानले भन्नुहुन्छ, आनन्द, गयामा भएको जो मैले ज्ञान प्राप्त गरिएको बोधि वृक्ष छ त्यहाँको बिउ ल्याएर जेतवन विहारमा रोप्नु।
भगवानको 20 वर्षवासपछि। अनि त्यहाँको बिउ ल्याएर यहाँ रोप्यो भने यो बोधि वृक्षलाई दर्शन गरेर गयो भने पनि म भगवानलाई दर्शन गरेको पुण्य बराबर पाउँछन्। पुण्य के हो? बराबर पाउँछन् भन्नुभयो। अनि त्यहाँबाट आनन्दले पनि छिट्टो ल्याउन सक्ने व्यक्ति खोज्नुभयो। खोज्दा को भेटिन्छ होला? बोधि वृक्षबाट अहिले भगवानले ज्ञान प्राप्त गरेको बोधि वृक्षबाट अहिले गयाबाट श्रावस्ती बिउ पुर्याउन परेको छ। कसले छिटो पुर्याउन सक्छ भन्नुहोस् त? भगवानको शासनमा शक्तिमा एतत् अग्र को हो? मौद्गल्यायन नै। ज्ञानमा एतत् अग्र, ज्ञानमा एतत् अग्र, शक्तिमा एतत् अग्र मौद्गल्यायन, धुतङ्गमा एतत् अग्र, दिव्य चक्षुमा एतत् अग्र भयो। त्यता एतत् लामो भयो भने योगीहरू त्यति दुईटा सम्झिनु भएको नै बहुत हो। मौद्गल्यायन शक्तिमा एतत् अग्र। आनन्दले गएर मौद्गल्यायनलाई, हे मौद्गल्यायन, एक काम तपाईँले गर्नुपर्छ। के गर्ने आनन्द? भगवानले ज्ञान प्राप्त गर्नुभएको वृक्षबाट गएर बिउ लिएर आउनुहोस्, आउने परिषदहरूले भगवानको दर्शन गर्न पाउन् भन्दाखेरि उतिखेरै मौद्गल्यायन आकाश मार्गबाट जानुभयो। आकाश मार्गबाट जानुभयो अनि बुट्टाबाट बिउ झर्दै थियो, खसेको थियो दानो, भुइँमा आइ नपुग्दै चिवर थाप्नुहुन्छ। बुट्टाबाट चुटेर झरो, भुइँमा पनि नपुग्दै चिवर थापेर चिवरमा त्यो लिएर आउनुहुन्छ। लिएर लौ आनन्द। आनन्दले सोच्नुभयो यो कसलाई दिउँ, कसले चाहिँ गर्छ भन्दा कोसल प्रदेशका, अहिले यो कोसल प्रदेशका श्रावस्तीका राजा हेर्ने भनेको हुन् कोसल राजा, राजाकै हातमा सुम्पिदिनुहुन्छ। अनि राजाले पनि अति राम्रो सुनको थालीमा त्यसलाई थापेर अनि जेतवन बिहारनेर आएर राजाको मनमा सोचाइ पर्यो, यो बिउ कसले रोप्ने भनेर सोचाइ पर्यो राजाको मनमा। कसले रोप्दाखेरि चाहिँ यो बिउ धेरै कल्याण भएर जान्छ, धेरै मान्यता भएर जान्छ, राजाको मनमा सोचाइ। कोसल राजा धर्ममा हो भने त सुनेर जति सुने पनि गहिरो बुझ्न नसक्ने थिए, तापनि यो ठाउँमा त राजाले बुद्धि पुर्याए। धर्ममा चाहिँ गहिरो बुझ्न चाहिँ सक्ने थिएनन्, दुई हेतुको जस्तै थिए। तर यो ठाउँमा चाहिँ विवेक बहुत राम्रो आयो। तमहरूको चाहिँ केमा चाहिँ तेजिला हुनुहुन्छ अरे? धर्ममा चाहिँ के हुनुहुन्छ? गहिरो बुझ्न सक्नु चाहिँ सक्नुहुन्न? होइन, आवाज निकाल्नुहोस् न, झुल्न थाल्नु भएको। अघि तमहरू दिउँसोमा एकछिन आराम गर्नुभयो होइन, कोही एउटा हल्ला गर्दै थियो। दिउँसोमा आराम गर्ने टाइममा हल्ला नगरिदिनु ल, आफ्नो कारणले अरूलाई बाधा नहुनु, आफू पनि आराम गर्नु दिउँसोमा। र योगीहरू निन्द्रा पुगेको छैन कि झुल्नु भएको छ कि झुल्नु भएको छैन? कस्तो छ? आवाजै छैन है तमहरूको। अघि कहाँ पुगेको थियो ल भन्नुहोस् त, अघि कहाँ पुगेको थियो? उस्तै भएर कता कता हराइसक्यो कतिलाई। जब कोसल राजाको सोचाइ, यो बिउ मैले रोप्ने कि मेरो हातले रोप्ने कि जनतालाई रोप्न दिने, राजाको मनमा हो। त्यो राजाले रोपेको र जनताले रोपेको कुन राम्रो हुन्छ? तमहरूको भनाइले कुन राम्रो हुन्छ? राजाले र जनताले। अहिले राजालाई त्यो मनमा भयो। अब भिक्षुले त रोप्न भएन, मट्टी खन्न पनि भएन, बिउ रोप्न पनि, बुट्टा रोप्न पनि, रोप्न पनि हुन्न, रोपेको बिगार्न पनि। त्यसो त अब जनता र राजामा चाहिँ कसले रोप्न ठिक छ? अघि राजा थियो, अहिले फेरि बिरेक लाग्यो। र त्यो बिउ लिएर राजाले सोचे, राजा पनि अरू हुन् कि देशका पिता हुन्, राजा पनि देशका जनताको लागि पिता हुन् समुतिदेव। अब त्यो जनताको हातबाट रोप्ने भने कल्याण छ कि मेरो हातबाट रोप्ने? पछिसम्म यो बोधि वृक्ष भगवान बुद्धको प्रतिनिधि भएर रहन सक्न जरुरत छ। अरे भगवान बुद्धको प्रतिनिधि, भगवान परिनिर्वाण भएर गए तापनि यो वृक्ष चाहिँ भगवानको प्रतिनिधि हुनुपर्छ। प्रतिनिधि भन्ने बुझ्नुहुन्छ? भगवानको कोजापी हुनुपर्छ हो। भगवानको कोजा पिपलको बुटो बोधि वृक्ष, भगवानको कोजा बोधि वृक्ष। भगवानले पनि अहिले यहाँ ल्याएर रोप, म नभएको बेलामा आएर मेरो दर्शन गर्नुको लागि अहिले यो बोधि वृक्षको दर्शन गरेदेखि म भगवानलाई दर्शन गरे बराबरको पुण्य मिल्छ। हेर्नुहोस् है, भगवानलाई ढोगेको र बोधि वृक्षलाई ढोगेको पुण्य एकै हो। के हो? एकै हो। अनि भगवान अहिले हुँदा पनि, जेतवन विहारमा हुँदा पनि बोधि वृक्ष यहाँ शोभायमान हुन्छ। भगवान देशाचारी गरेको बेला पनि भगवानको प्रतिनिधि बोधि वृक्ष हुन्छ। भगवान परिनिर्वाण भएर गइसके पनि भगवानको प्रतिनिधि भगवानको रूपमा को रहन्छ? बोधि वृक्ष, भगवानको कोजाप्यु बोधि वृक्ष। अनि राजाले रोप्न र जनताले रोप्न कसले ठिक छ? कोसल राजाको सोचाइ। तमुहरूले कसले भन्नुभयो अरे? अब अफिया आउँछ। तमुहरूले कसले भन्नुभयो अरे? राजाको हातबाट चाहिँ हो त्यो लिएर मनमा सोचाइ हुँदै गयो। अनि सोचे कि राजा भन्ने कुरा देशमा कतिपयको शत्रु हुन्छन् अरे। राजालाई राम्रो देख्ने पनि भए चाहिँ नराम्रो देख्ने पनि कति हुन्छन्। जनताका पछि शत्रु हुँदैनन्, राजाका पछि के हुन्छन्? त्यसो भए राजा कतै हिँड्न पर्यो भने दाहिने बायाँ सिपाहीहरू अङ्गरक्षक पुरा चाहिन्छ, एस्कर्ट पुरा चाहिन्छ कि चाहिन्न? किन भन्दा ज्यान खतरामा हुन्छ कि भनेर चाहिएको। त्यसो भए राजाका पछि शत्रु छन्, राजाका पछि शत्रु आफ्नै घरभित्र पनि छन्। उस्तै भरे आफ्नै छोरा पनि शत्रु हुन सक्छन्। अजात शत्रु बिम्बिसार राजाका आफ्नै छोरा पनि बाउका शत्रु भए, आफ्नै भाइ पनि दाजुका के हुन्छन्? दाजु राजा छन्, आफ्नै भाइ पनि के हुन जान्छन्? दाजु मारेर भाइ राजा चढ्ने पनि हुन सक्छन् कि सक्दैनन्? त्यसो भए त्यो राज्यको रजाई राजगादी लुट्नको लागि मान्छे शत्रु बनिरहेका हुन्छन्। भरे म नभएको पछि को चढ्छ? चढ्छ राजा। भरे मसँग विरोधी गर्ने राजा भइदियो भने मेरो जति अंश हो सबै मास्छन्। बुझ्नुभयो नि? मेरो अंश, मेरो अमूल्य जति सबै मास्छन्। अहिले मैले रोपेका बुट्टा पनि मास्ने छन्। राजाको सोचाइ है, मसँग विरोधी गर्ने व्यक्ति राजा चढेर आयो भने यो कोसल राजा रोपेको भनेपछि उस्तो भएर त्यही पनि मास्न सक्छन्। त्यसो भए कसले रोप्दा ठिक हुन्छ सोचाइमा? कसले अरे? अब त सबैको एकस्वर भयो नि त, भेट्नु भयो भन्दाखेरि कोसल राजाको यो जग्गाको सोचाइ कस्तो हो? धर्म गहिरो बुझ्न नसके पनि यस्तामा त बहुतै बुद्धि पुऱ्याएका हुन्। अनि जनतामा पनि सबैले प्यारो गर्ने, सबैका माता पिता जस्ता भएका जनता को छन् भनेर फेरि हेर्दाखेरि श्रावस्तीमा कसलाई देख्छन्? अनाथ पिण्डी। अनाथ पिण्डी सबैका पिता जस्ता, सबैकै माता जस्तो चाहिँ विशाखा। श्रावस्तीमा यी दुईजना जनताका पनि माता पिता जस्ता भएथे अरे, भिक्षुहरूका पनि माता पिता जस्ता भएथे अरे। अनाथ पिण्डक महाजन आए भन्ने बित्तिकै साना श्रामणदेखिबाट लिएर यत्र कोइनदेखिबाट लिएर अनाथ पिण्डक परेबाट देखिने बित्तिकै परदेश गएर आएका आफ्ना पिताजी धेरै समयसम्म परदेश गएर आयो भने सानसाना छोराहरूले बाउ आउनुभयो भनेर कसो गर्छन्? पर देख्ने बित्तिकै कसो गर्छन्? यहीँ घरै बस्छन् कि दगुर्दै लिन जान्छन्? अनि गएर चानु मानि लाएर आउँछन् कि झोला हुँदै बेग खोदल्न थाल्छन्। यता पाकेटमा कोटको पाकेटमा पनि हात हाले, उता पनि हात हाले, हातमा के बोक्नु छ त्यो पनि मलाई के मिल्छ भन्ने नि त केटीकेटी। त्यस्तै श्रामणीहरू पनि अनाथ पिण्डक आउँदाखेरि कहिले खाली हात नआउने व्यक्ति हो नि त। भगवानको लागि भन्दा भिन्दै, सारीपुत्र मोदगल्यानको लागि भिन्दै, अरू श्रामणीहरूको लागि भिन्दै। अनि श्रामणीहरूले पनि आउँदाखेरि उहाँले झोला हुँदै के के ल्याउनु छ, यता हात छिराए, उता ताने, यता ताने, कोही हातमा झुन्ने, कोही एउटा हातमा अर्को एक कोही झुन्ने, अर्को हातमा झुन्ने, यता ताने उता ताने, जति त्यसरी तान्छन् प्रीति हुन्थ्यो अरे अनाथपिण्डिकलाई। र त बाउसँग छोराछोरी झिम्मे जस्तै श्रामणले झिम्मेका भन्दाखेरि आफ्नै छोरा जस्तो हुन्थ्यो अरे अनाथपिण्डिकको मनमा। कहिल्यै श्रामणसँग झिझिने भन्ने थिएन। थियो त? थिएन। अहिले यहाँ श्रामणहरूले तमोरका पाइटमा हात हाल्दै भएको तान्न थाल्यो भने के हो, कस्तो हुन्छ होला? अनाथपिण्डिक कहिले झिझिने भन्ने थिएन अरे, उति प्रीति हुन्थ्यो अरे अनाथपिण्डिकलाई। त्यही भएर पुण्य महत्व गुण छोरा मान्छेमा अनाथपिण्डिक, छोरी मान्छेमा विशाखा, शासनमा कहिले नझिझिने व्यक्तिहरू। अनि बाटैदेखिबाट दान गर्दै गर्दै त्यसरी आउँथे अनाथपिण्डिक। ती अनाथपिण्डिक त्यति मात्रै नभएर शासनदेखि बाहिर भएका व्यक्तिहरूलाई पनि कसैलाई नछुट्याइकन चतुर्दिशामा दान गर्थे। दुःख पाए भन्ने बित्तिकै चाहे भगवान बुद्धको शासनमा आएको होस्, चाहे दृष्टिमा बसेको होस्, त्यो हेर्नुहुन्थेन। सबैलाई दया चाहिँ उहाँले पुर्याउनुहुन्थ्यो, दानले सबैलाई पुर्याउनुहुन्थ्यो। त्यस्ता अनाथपिण्डिक हुँदाखेरि अनाथपिण्डिकका शत्रु भन्ने छैनन्, छन् त? त्यसो हुँदा यो चाहिँ अनाथपिण्डिककै हातबाट रोपेको ठिक छ भनेर कोसल राजाले पनि फेरि कार्यक्रमको साथमा, अखानाको साथमा राम्रो भव्य रूपले बोधि वृक्षलाई जनताका बीचमा अनाथपिण्डिकको हातमा सुम्पे। अनाथपिण्डिकले जब त्यो बिउ लिएर आए, अलि यहाँ भन्दै अलिकति लामो गयो, तमोलाई यो इतिहास पनि जानी राख्नुहोस् भन्नको लागि। कोही दिन कोही बार बुद्ध गया जानुभयो भने जेतवन विहार पुग्ने बित्तिकै पहिल्यै देख्नुहुन्छ कि आनन्द बोधि भन्ने बोधि वृक्ष। त्यहाँ पुग्नुभयो भने यो इतिहास अनुसारले मनन गरेर साँच्चै नै साक्षात्कार भगवान हुनुहुन्छ भनेर ढोक्नुभयो भने साँच्चै भगवानलाई आफूले पूजा गरेको ढोगेको पुण्य मिल्छ कि मिल्दैन? अनि त्यहाँ गएर अनाथपिण्डिकले त्यसलाई फेरि सुनको थालीमा त्यसलाई लिएर सुनको थालीबाट त्यहाँ नरम वस्त्रहरूले थापेर लिएर अब रोप्ने त हो जनतालाई बोलाएर कसरी रोप्ने भनेर नजिकको ओबात चाहिँ अनाथपिण्डिकले आनन्दसँगबाट लिन्छन्। आनन्द कुन तरिकाले रोप्ने, कसरी रोप्ने? आनन्दमाथि ओबात चाहिँ कसको छ? भगवानको। कसको छ? भगवानको ओबात आनन्दमाथि छ, आनन्दको ओबात अनाथपिण्डिकमाथि छ। अनाथपिण्डिकले जनता बोलाएर चाहिँ आनन्दको ओबात लिएर अनि मट्टी खन्न सुरु भयो बिउ रोप्नलाई। त्यो बिउ रोप्ने बेलामा कुनै कसैले आएर चाहिँ आक्रमण गरेर बाधा गर्छ कि अनावश्यक गर्छ कि भन्ने फेरि भयो। किन भन्दाखेरि भगवानको प्रतिनिधि राख्नको लागि हो नि त। भगवानको कोजा राख्ने बिउ रोप्नको लागि कुनै बाधा पर्छ कि भनेर हो। त्यो सुरक्षाको जिम्मेवार चाहिँ कोसल राजाले कसले हो? कोसल राजाले वरिपरिबाट सिपाहीलाई घेरेर सुरक्षाको जिम्मेवार लिए। अनि रोप्ने अनाथपिण्डिकले आनन्दको ओबातमा, आनन्दले भगवानको ओबातमा जब त्यसरी बिउ रोपे, रोपेकै दिन जो ठुलो भएर आएको बुटो पर्खिन परेन अरे, रोप्दकै दिन ठुलो भएर आएको हो। त्यो वृक्षलाई आनन्दले त्यसमा मुख्य भएर रोप्नुभएको हुँदाखेरि आनन्द बोधि पनि भनिन्छ। बिउ ल्याउने चाहिँ को अरे? मौद्गल्यायनले। बिउ ल्याउने चाहिँ को हो? मौद्गल्यायन। र त्यसरी रोपिएको। त्यसो हुँदाखेरि अहिले त्यहाँ पुगेपछि पिपलको बुटो भनेर ढोग्यो भने त बुटालाई ढोग्यो। पिपलको बुटालाई कटाएर कहाँ पुग्न पर्यो? बोधि वृक्ष। भगवानले सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नुको बोधि वृक्ष यही हो। हो यो बोधि वृक्षकै आडबाट भगवानले चार आर्य सत्य छर्लङ्गै देख्नुभएको साक्षात्कार भगवान नै हुनुहुन्छ। भगवान पनि बोधि, वृक्ष पनि बोधि। भगवान पनि के हो? वृक्ष पनि बोधि भएर साँच्चै भगवानलाई सम्झेर ढोग्ने भने भगवानलाई ढोगेको पुण्य मिल्छ कि मिल्दैन? धर्मै जानिएको छैन भने त कसलाई ढोगे? सुनिन्छ? कहाँ पुगेको थियो होला भन्नुहोस् त? त्यो ठक्क सम्झिनुहोस्, नभए त बग्दै आएको छ पानी, पानी बग्दै आएको बेलामा यत्रो मट्टीको चपर ल्याएर झम्मै त्यहाँ आएर बन्द गरिदिने बित्तिकै बगेको लाइन के हुन्छ? फेरि फर्केर सबै विचलित हुन्छ कि हुन्न?
त्यसको जुन बगेको रफ्तारलाई बिगार्छ कि बिगार्दैन? अहिले पनि देशनाको लहर एकनस बगिरहेको थियो, बत्ती झप्पै निभ्यो नि त। योगीहरूले पनि त्यही रफ्तारले सुन्नुभएको थियो, त्यही रफ्तारले देशना भइरहेको थियो। झप्पै बत्ती निभ्दैन बित्तिकै त्यो रफ्तारमा योगीहरू हुनुहुन्छ, ला के भयो, हेर्नुहोस् है, अहिलेको रफ्तार हराएर ला के भयो, अनि यसो बत्ती आएको छ यहाँ किन आएन, मन अलिकति खलबलियो कि खलबलेन? खलबल्यो। अलिकति खलबलिन गयो भने पनि होसले त्यसलाई ठ्याक्कै हटाएर चाहिँ देशनाको लहर कहाँ छ त्यसलाई बिर्सिन हुन्न। अहिले त सोध्ने बित्तिकै भन्न सक्नुभयो, पछि पछि पनि भन्न सक्ने गरी कोसिस गर्नुहोला। र यसरी जब यसरी वृक्षलाई साक्षात्कार भगवान हुनुहुन्छ भनेर मान्यो भने भगवानलाई नै माने जस्तो हो। अहिले बोधि वृक्षलाई चाहिँ भरे बोधि वृक्ष नभइकन गएर चिलाउनेका बुट्टाहरूलाई, खरानेका बुट्टाहरूलाई, जेका बुट्टालाई पायो त्यही बुट्टालाई मान्दैमा त होइन, हो त? अहिलेका बोधि वृक्ष कुनै हुन्? पिपल। पछि आउने बोधि वृक्ष चाहिँ नागेश्वर हो, नागेश्वरी। नागेश्वरी चाहिँ पछि आउने र नागेश्वरी भन्ने म्यामाले गाङ्गो भन्ने नागेश्वरीको बुट्टामा पछि आउने। त्यतिखेर चाहिँ पिपलको बुट्टाको किम्मत हुन्न, नागेश्वरी त्यतिखेर बोधि वृक्ष। र कतिपयले त्यो त्यसरी राम्रो हेर्न जानिएन भने सारीपुत्रलाई, सारीपुत्र बेलुका अब एकछिन आराम गर्छु भन्ने बेलामा यत्तिकै उहाँ सुत्नु हुने थिएन। आराम गर्छु भन्ने बेलामा सारीपुत्रले मेरा ठुला उपकारी को हुनुहुन्छ सम्झिनुभयो। सारीपुत्रका ठुला उपकारी को हो? अस्सजित। को हो? सारीपुत्र अन्धो भएको बेलामा सारीपुत्रका ज्ञानका आँखा खोलिदिने कसले हो? प्रथम गुरु अस्सजित। अनि पछिबाट सम्मा सम्बुद्ध भगवानसँग पुग्नुभयो। तर अस्सजितका गुरु पनि भगवान। अस्सजित आज कहाँ हुनुहुन्छ? मलाई अन्धकारबाट उज्यालोमा डोराउनु भएको अस्सजित कहाँ हुनुहुन्छ मेरा गुरु? अभिज्ञान हेर्नुहुन्छ र पूर्व पश्चिम उत्तर दक्षिण कता हुनुहुन्छ अनि ठम्याएपछि चाहिँ त्यतैपट्टि फर्केर आँखा चुम्मा गरेर आफ्ना गुरु अस्सजितलाई भित्रबाट आयम प्युरे गरेर अगाडि देखिने गरी यहीँ आउने भएपछि अनि आफ्नो आयौले अस्सजितलाई अगाडि राखेर ढोग्नुहुन्थ्यो गुरुलाई। दिनौ राति आराम गर्ने बेलामा दिनौ ढोग्नुहुन्थ्यो अरे। कसले? सारीपुत्रले। कसले? दिनौ। अनि सारीपुत्रको साथमा सङ्घहरू धेरै हुन्थे, कोही चाहिँ ज्ञान नपाएका पुठु चाहिँ भिक्षुहरू पनि हुन्थे, पृथक भिक्षुहरू। अनि पुठु चाहिँ भिक्षुहरूले हेर्छन् सारीपुत्र ढोक्दै हुनुहुन्छ राम्रो तरिकाले, अगाडि छ बुटो, अगाडि छ। अनि यता आर्य भइसकेका अरहन्त भिक्षुहरूलाई त थाहा छ, उहाँले आफ्नो गुरुलाई आयौँ प्युरे गरेर आफ्नो गुरुलाई सम्झेर ढोग्नुभयो। तर पृथकजन भिक्षुहरूले त्यहाँसम्म देख्न सकेनन् कि उनीहरूले देखे अगाडि केलाई देखे? यी सारीपुत्र पनि ब्राह्मण कुलबाट आएका हुन् नि त, अझै बुट्टा ढोग्न छोडेका छैनन्। ल हेर्नुहोस् है, सारीपुत्रलाई कसलाई हो? किन बुट्टा ढोग्न नछोडेका अरे? हेर्नुहोस् है, गल्ती माने भन्ने बित्तिकै के कुलबाट आयो अरे? गल्ती माने भन्ने बित्तिकै के कुलबाट आयो अरे? ब्राह्मण कुल अरे। किन भन्दा ब्राह्मणले माने भन्दा साँच्चै मान्छ नि त, गल्ती होस् या सही होस्, माने भने मान्छ के मान्दैनन्? बुटो पनि छोड्छन् त, छोड्छन् त। त्यतिखेर पनि मान्ने रहेछन् बुट्टालाई। हेर्नुहोस् है, सारीपुत्रले ढोक्दाखेरि पुठु चाहिँ यहाँ पृथकजन भिक्षुहरूले चाहिँ हेर त यी सारीपुत्र ब्राह्मण कुलबाट आएका हुन् नि त, ब्राह्मण कुलको पुरानो वासना अझै सकेको रहेनछ, अझै छापा गढेको त रहेछ अरे। सारीपुत्रलाई मिथ्या दृष्टि बनाएका नि त, छापा गढ्यो भनेपछि सारीपुत्रलाई के बनाएका हो? त्यो कुरा बुझेर भगवानले ती भिक्षुहरूको मनका कुरा बुझेर भगवानले सम्झाइदिनु पर्छ। ए त्यसो नभनौ, सारीपुत्रलाई तिमीहरूको मनोकर्म भयो, कोही वचन कर्म गरिसक्यो, त्यस्तो आरोप नलगाऊ।
सारिपुत्रले आफ्ना गुरुलाई वन्दना गर्दै हुनुहुन्छ, तिमीले आरोप नलगाऊ, भगवानले सम्झाइदिन पर्थ्यो। भगवानले के गर्नु पर्थ्यो? अहिले सारिपुत्रले अश्वजितलाई वन्दना गर्नलाई अश्वजितसँग पुगिराख्न पनि पर्छ त। त्यसरी मनबाट लिएर त्यस्तै तपाई हामीले पनि भगवानलाई ढोग्न पर्यो भनेदेखि भगवानका गुणलाई झलझल चाहिँ देखेर ढोग्ने हो भने साँच्चै भगवानलाई ढोग्न पुगिन्छ। भगवानका गुण नै जानिएको छैन भने त चित्रकारमा टुङ्गिन्छ। केमा टुङ्गिन्छ? अघि नै त्यो बोधिको अचाउ या म्यानमार देशसम्म आएको इतिहास अलिकति छ, सुन्नुहुन्छ? म्यानमार देश आइपुग्यो कि आइपुगेन भन्ने कुरा त्यो लहर हो नि त। म्यानमार देशसम्मको अलिकति छोटकरीमा, धेरै लामो त भन्दिनँ, प्रत्युत समर्पण देशना गर्ने भनेको समय आदि चाहिँ गइसक्यो। र म्यानमार देशसम्म आएको इतिहासलाई संक्षिप्तमा भन्ने भने भगवान परिनिर्वाण भइसके पश्चात अहिले गयामा भएको वृक्ष र अहिले जेतवन विहारमा भएको बोधि वृक्ष, होई वृक्षको आधारमा भगवानकै रूप सम्झेर जनताले मान्ने चलन गर्थे। त्यसरी मान्दै आएर भगवान परिनिर्वाण भएका 225 वर्ष बितेर गयो, 235 वर्षसम्म पुग्यो। सम्राट अशोकको समयमा पाटलिपुत्र भन्ने अहिलेको पटना, एक भाइ एउटा छोरा एउटी छोरी शासनलाई दान गरिसकेका थिए। छोरा महेन्द्र पनि अरहन्त ज्ञानमा पुगिसकेका थिए, छोरी पनि भिक्षुणी भएर अरहन्त ज्ञान प्राप्त गरिसकेकी थिइन्। त्यतिखेर शासनलाई सम्पूर्ण तरिकाबाट हेरचाह गर्ने, चतुर्पचयबाट हेरचाह गर्ने सम्राट अशोक को हो? सम्राट अशोक। र यसरी सम्राट अशोकले त्यो बोधि वृक्षको इतिहासलाई लिएर बोधि वृक्षको इतिहासलाई उहाँले बुझ्दाखेरि त्यतिखेर उहाँले मोक्खली पुत्र भिक्षुलाई सोध्नुहुन्छ, भन्ते यो भारत क्षेत्रमा शासन कस्तो छ भन्ते? उहाँले भारत क्षेत्रमा शासनको भविष्य त्यति कल्याणकारी चाहिँ देखिँदैन, त्यति कल्याणकारी चाहिँ देखिँदैन। उहाँहरूलाई पहिले थाहा थियो कि यहाँ शासन हराउँछ, यहाँ शासनका शत्रु बनेर आउने पनि छन्। कुनै वादी अरे त्यतिखेर ब्राह्मणवादीहरू शासनका शत्रु बनेर आउनेछन् अरे। शासन चिरकालसम्म यहाँ रहन्न, कहाँ रहन्छ? यहाँबाट शासन कहाँ जान्छ भन्दा यहाँबाट दक्षिण भाग भइएको इन्डियाको दक्षिण भागको द्वीप श्रीलङ्का भन्ने ठाउँ, अहिलेको स्थितिले श्रीलङ्का, त्यो ठाउँमा शासन फैलिन्छ। त्यसो भए श्रीलङ्कामा मेरा मित्र छन्, त्यहाँका राजा मेरा मित्र छन्, ती मित्रले बोधि वृक्षको सुरक्षा गर्नेछन् भनेर फेरि त्यहाँ अहिले आनन्द बोधिबाट बोधि वृक्षको दक्षिणपट्टिको हाँगाबाट बिउ लिएर चाहिँ सम्राट अशोकले त्यो बिउ आफैले त्यसरी लिएर छोरीलाई बोलाउँछन्। छोरी, मेरा मित्र अहिले यो ठाउँमा मेरा मित्र राजा छन्, यो बिउ लिएर दिनु र सम्राट अशोकले यो बोधि वृक्षलाई यहाँ रोपेर राम्रो सुरक्षा गरेदेखि भविष्य शासनको कल्याण हुने थियो भन्नुहुन्छ भनेर त्यो कुरा पनि भनिदिनु मेरो तर्फबाट छोरी। अरे छोरी पनि भिक्षुणी अनि अरहन्त के हो? अनि त्यहाँबाट छोरी भिक्षुणीले त्यो लिएर अहिले लिएर जस्तै कि राजा पनि भिक्षुणी भए तापनि राजा सम्राट अशोक अरू उनके पिता हुन्, पिताले शासनको खातिर भन्ने अधिकार छ। र छोरीलाई त्यसरी भन्दाखेरि छोरीले पनि त्यो बोधि वृक्षको बिउलाई दक्षिण हाँगाबाट भइएको बिउलाई लिएर अरू अरू अरहन्त भिक्षुणीहरूलाई बोलाएर त्यहाँदेखिबाट श्रीलङ्का पुग्नुहुन्छ। श्रीलङ्का पुगेर धम्मप्रिय राजालाई त्यो बिउ अर्पण गरेर सम्राट अशोक महाराजले यस प्रकारको सन्देश भेज्नु भएको छ। सन्देश भेज्नु भएको छ भन्ने बुझ्नुहुन्छ, खबर पठाउनु भएको छ। अनि जब त्यो भनिदिँदाखेरि खुसी हुँदै, आहा मेरा मित्र सम्राट अशोकले मलाई सम्मा सम्बुद्ध भगवान नै पठाइदिनु भयो नि, सम्मा सम्बुद्ध भगवान भनेर। अनि उहाँले पनि ठुलो त्यसमा कार्यक्रमको साथमा अखाना ठुलो राखेर चाहिँ बोधि वृक्ष रोपण गर्नुभयो। अहिले त्यो रोपण गरिएको श्रीलंकामा अनुराधा भन्ने नगरमा अहिले तपाई हामीले पनि दर्शन गर्न पाइन्छ। श्रीलंका अनुराधा नगरमा बोधि वृक्ष त्यतिखेर सम्राट अशोकको कृपाले अनि त्यहाँ मिलेको। अनि फेरि पछि आएर म्यानमार देशमा पनि शासन धेरै फैलेर आयो। फैलेर जब छैटौं संगायन पनि, पाँचौं छैटौं संगायन पनि म्यानमार देशमा भयो कि भएन? अनि संगायनका पालापछि छेउछेउ छिमेकी राष्ट्रहरूमा पनि मित्रता राम्रो भयो। छिमेकी राष्ट्रहरूमा पनि मित्रता राम्रो भयो। यिनी बुद्ध शासन भइएका राष्ट्रहरूमा झन राम्रो हुँदै गयो। अनि त्यतिखेर संज्ञानले गर्दाखेरि शासनको परिचय धेरै दिँदै गएर अहिले सेडोगाउँको छेउमा अहिले महाविजय भन्ने चैत्य त्यहाँनिर चाहिँ चैत्य बनाउने योजना भयो। त्यो चैत्यमा सबै देशकाले दान गर्न सक्नुहुन्छ भन्दा नेपाल राजाले पनि दान गर्नुभएको छ कि छैन? के चैत्य अरे? महाविजयाजेरी, महाविजय, महाविजय, महाविजय चैत्यमा। अनि जब त्यसरी चैत्य स्थापित हुँदाखेरि श्रीलंका सरकारले पनि उहाँबाट फेरि जो दक्षिण हाँगाबाट प्राप्त भएको बिउलाई लिएर म्यानमार सरकारलाई फेरि दिनुहुन्छ। त्यही अनुराधा नगरमा भएको बोधि वृक्षको बिउ फेरि म्यानमार सरकारको हातमा दिनुहुन्छ र अनि उहाँबाट बहुत मित्र भावले दिएको, गौरवले दिएको बिउलाई महाविजय जेरीको छेउमा रोप्नुहुन्छ। अनि रोप्दाखेरि त्यो वृक्षलाई पनि दक्षिण शाखाबाट भएको, दक्षिणपट्टिको हाँगाबाट भएको हुनाले दक्षिण ताखा भन्छ कि कसो भन्छ? कसो हो? दक्षिण ताखा। ताखा भनेको के हो? ताखा भनेको शाख, शाख, शाख भनेको एउटा हाँगो। हाँगो भन्ने जान्नुहुन्छ? हाँगो भने के हो? अकाई हो। अनि अकाई दक्षिणको हाँगो, शाखा भन्ने एउटा दक्षिण शाखा पनि भनिन्छ। शाखा भनेको दक्षिणपट्टिको साम्प्रदायिक समूहबाट लिएको भन्ने पनि आउँछ। श्रीलंकाको चैत्यको छेउमा भएको बोधि वृक्षलाई दक्षिण शाखा बोधि वृक्ष भनेर नामकरण थियो। अनि त्यहीबाट आएको दक्षिण शाखाको बिउबाट आएको म्यानमार देशमा भएको पनि त्यही बिउबाट रोपिएको दक्षिण शाखा बोधिवृक्ष दक्षिण ताखा भडिबेमा र त्यसको प्रकारले नामकरण भएको। जुन मूल बिउको हेर्दाखेरि चाहिँ सम्मा सम्बुद्ध भगवानले ज्ञान प्राप्त भएर उहाँले नै आफ्नो कोजाटिउ राखिदिनु भएको भनेर त्यसरी बुझ्नुपर्छ। त्यहाँ गएर साक्षात्कार भगवान हुनुहुन्छ, भगवानको गुणलाई, ज्ञानलाई, भगवानको उपकारलाई राम्रो गरेर सम्झेर ढोग्यो भने सम्मा सम्बुद्ध भगवानलाई आफूले वन्दना गरेको पुण्य परिपूर्ण मिल्छ। बुझ्नुभयो? र हो यो चाहिँ इतिहासलाई अलिकति अघि भगवानलाई भन्दा भन्दै बोधि वृक्षको इतिहासलाई अलिकति भनिएको। तमहरू पुग्नुभएछ भने ती ठाउँमा पुग्दाखेरि मनन गर्न सजिलो हुन्छ आफू पुगेको बेलामा। या आफू त पुग्यो तर मनन गर्न जानिएन भनेदेखि उही टुरिस्ट घुमाइ मात्रै हुन्छ, भित्री श्रद्धा हुँदैन। हुन्छ त? तपाई हामी गइयो भने पनि टुरिस्ट घुमाइ कि योगी घुमाइ? टुरिस्ट घुमाइ कि योगी घुमाइ? बुद्ध गया गइयो भने पनि टुरिस्ट घुमाइ घुम्न जाने कि योगी घुमाइ? टुरिस्ट घुमायो भने इँटा हेरो, यो यति वर्ष भयो अरे, यो इँटा कस्तो रहेछ, त्यसलाई तुटेती गर्नतिर गइन्छ। योगी घुमायो भने यो ठाउँमा भगवानले शासन गर्नुभएको भनेर भित्रबाट श्रद्धाको साथमा प्रीतितिर गइन्छ। के घुमाइ जाने? त्यसो त बुझिराख्न चाहिँ पर्छ। र असली भगवान चाहिँ कसले चिन्दछ अरे? भगवानलाई भगवान कस्तो व्यक्तिले चिन्दछ? धर्म जानेको व्यक्तिले। यो धम्मं पश्यति सोमं पश्यति। धर्म कस्तो व्यक्तिले जान्दछ भन्यो भने प्रत्यक्ष समुपात जानेको व्यक्ति। यो पाले त योगीहरू अल्मलिनु भएन, अब त छापा बसो होला नि, योगीहरू छापा बसो। यो वे पश्यति पण्डितो, यो वे पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो अपसमान सद्धम्मो मम पश्यन्ति न पश्यति। यो वे जुन व्यक्तिले सद्धम्मो सत्य धर्मलाई पश्यति देख्दछ भने सो मम सो त्यस प्रकारको पण्डित विद्वान व्यक्तिले मम म भगवानलाई पश्यति जान्दछ। यो जुन व्यक्तिले सद्धर्म सत्य धर्मलाई पश्यति देख्दछ भने सो पण्डित हो, त्यस प्रकारको पण्डित व्यक्तिले बल्ल मम म भगवानलाई पश्यति देख्दछ। भगवानलाई देख्ने व्यक्ति चाहिँ कस्तो व्यक्ति अरे? पण्डित अरे। कस्तो व्यक्ति? त्यसो पण्डित कसलाई भन्ने रहेछ? भगवानलाई देख्न सक्ने व्यक्ति। भगवानलाई देख्न सक्ने व्यक्ति के हो? कस्तो व्यक्तिले चाहिँ भगवानको दर्शन गर्न सक्छ? पण्डित व्यक्तिले। कस्तो व्यक्तिले? बाल मूर्ख व्यक्तिले भगवानलाई अगाडि आँखाका सामुन्ने देखेछ तापनि चिन्दैन। चिन्दछ र? पण्डितले भगवानलाई दर्शन नै पाएको छैन तापनि धर्म जानेकोले गर्दाखेरि भगवानलाई उसले जान्दछ। कस्तो व्यक्तिले जान्दछ? पण्डित व्यक्तिले। यो वे पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो। यो वे जुन व्यक्तिले सद्धम्मो सही सत्य धर्म परियति प्रतिपत्ति प्रतीत्य समुत्पाद कारण कार्य भएको धर्मलाई पश्यति देख्दछ सो त्यस प्रकारको पण्डित हो विद्वान व्यक्तिले अरे। मनुष्य पण्डित कस्तालाई भन्ने रहेछ? धर्म देखेकोलाई। सही यो कारण कार्य धर्मलाई जानेको छ भने बल्ल त्यो पण्डित, जान्दैन भने त्यो पण्डित होइन। जस्तै कि योगी ओसौ लगाउँदैमा पण्डित हो त? धोती कछाड टोपी लगाउँदैमा पण्डित हो त? चिवर लगाउँदैमा पण्डित हो त? पण्डितको चिन्ह कहाँ छ? कहाँ छ? त्यसमा पण्डित योगीहरू पण्डित बन्न सक्नु चाहिँ सक्नुहुन्न? योगीहरू पण्डित बन्न सक्नु चाहिँ सक्नुहुन्न? पण्डित बन्नको लागि के चाहिन्छ? धर्म देख्न। के चाहिन्छ? यासाउ पढ्न पर्दैन? यासाउमा पढ्न पर्दैन? के चाहिन्छ अरे? धर्म देख्न पर्छ। यो वे पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो। यो वे जुन व्यक्तिले सद्धम्मो सही कारण कार्य धर्मलाई पश्यति देख्दछ जान्दछ भने सो पण्डितो त्यस प्रकारको पण्डित धर्म देख्ने विद्वान व्यक्तिले मम म भगवानलाई पश्यति देख्दछ। अपसमानो सद्धम्मो, सद्धम्मो सही सत्य धर्म यो खण्डको कारण कार्य धर्मलाई अपसमानो देख्दैन जान्दैन बुझे छैन भने मम पश्यन्ति नपश्यति, मलाई हेर्दैछ भने तापनि नपश्यति देख्दैन अरे। जसले धर्मलाई जति नै धर्मलाई जानेको छैन, भएको धर्मलाई जान्दै जान्दैन भने मलाई देखि देखि हेरी हेरी पनि देख्दैन। आँखाले बसेर हेरेको छ तर मलाई देख्नै सक्दैन। सक्छ त? देवदत्तले भगवान देख्न सके? भगवान देख्न सके कि सकेनन्? किन नसकेका? देवदत्तले भगवान किन नदेखेका? अहिले देशनाको लहरलाई हेर्नुहोस् न, किन नदेखेका? धर्म नदेख्नाले। देवदत्त ध्यान बसेर समाधि सिद्धि भएर आकाशमा उड्न सक्ने शक्ति थियो कि थिएन? आकाशमा उड्न सक्थे, आकाशमा आकाश उडेर जान्थे, देवलोक ब्रह्मलोक जान्थे। सानो दुलाबाट पसेर अजात शत्रुको कमरामा, राजकुमारको कमरामा सानो दुलाबाट पसेर चाहिँ घाँटीभरि सर्प, हाताभरि सर्प बेरेर पनि भित्र गएर शक्ति देखाएका थिए कि थिएनन्? त्यति शक्तिशाली त भइसकेको थिए, समाधि सिद्धि भएर भगवानलाई देखेको थिए। किन नदेखेका? त्यत्रो शक्तिशाली भइसके धर्मलाई देखे। त्यसो आकाशमा उड्ने अभिज्ञान सिद्धि मार्ग भिन्दै, धर्म भिन्दै। योगीहरू यो बहुत जरुरत छ है। आकाशमा उड्ने आफ्नो समाधि सिद्धि भएर आकाशमा उड्ने, पानीमा खुट्टाले टेक्दै हिँड्न सक्ने व्यक्ति, सानो दुलाबाट कमलामा पस्ने, यो मट्टी छेडेर जान सक्ने, देवलोक ब्रह्मलोक घुम्न सक्ने, यहाँ भोजन लिएर देवलोक गएर विश्राम गर्न सक्ने शक्ति, त्यस्तो शक्ति प्राप्त गरिसके धर्मलाई देखे।
केही शक्ति पनि मिलेको छैन। खण्डको उत्पत्ति विनाशलाई राम्रो देख्यो भने ती व्यक्तिले धर्मलाई देखे। हेर्नुहोस् है, विपश्यना गर्ने योगी र आकाशमा उड्ने ऋषि को उत्तम हो? खण्डको उत्पत्ति विनाश अलिअलि देख्दै गरेका योगी र आकाशमा उड्ने देवलोक ब्रह्मलोकसम्म गएर पुरा ब्रह्मलोकको मिटिङ चढेर आउने ऋषि को उत्तम हो? को उत्तम हो? खण्डको उत्पत्ति विनाश देखियो, विपश्यना ज्ञान अलिकति भयो भने धर्मलाई देखियो। आकाशमा उडेका छन्, समाधि सिद्धिले उडेका हुन्, धर्म देखेर होइन। देवदत्त आकाशमा उड्ने शक्ति, म जस्तो शक्तिशाली कोही पनि छैन भन्ने अभिमान थियो देवदत्तको। त्यही भएर म भगवान हुन्छु, भगवानलाई चिन्न सकेन। म भगवान हुन्छु भनेर अनेक कोसिस गरे, भगवानलाई मार्न पनि कोसिस गरे। भगवानलाई अति सिपालु भएका बाण हान्ने व्यक्ति, के हान्ने? जहरमा, बाण जहरमा चोबेर सुकाएर अलिकति कोतारिए पनि खुन आउने बित्तिकै त्यसैबाट जहर रसेर मर्ने खाले। अनि तारो हान्दाखेरि एउटा मुढामा सानो दुलो बनाएर, यत्रो दुलो बनाएर त्यो दुलालाई ताकेर हान्न सक्ने व्यक्ति, त्यस्ता सिपालु व्यक्ति छानेर बाटो ढुकेर भगवानलाई हान्न पनि लगाउँछन्। तर ती बाण फुल जस्तो भएर झर्छन्। भएन भनेर नालागिरी हात्ती लगाएर, भएन भनेर गिर्दकुट पर्वतबाट ढुङ्गो गुल्टाएर मार्न केही सिप नलाग्दाखेरि त्यतिखेर भगवानलाई यी सबै सङ्घ, अब मैले सङ्घको सेनापति म हुन्छु, मेरो हवाला गर्नुहोस् अरे। सङ्घको के अरे? सेनापति भने कसलाई भन्छ? सेनापति भनेको कसलाई भन्छ? तेनापति भने सुन्नुभएको छ नि? तेनापति भनेको के हो? सेना भनेको केलाई भन्छ? सिपाही। सिपाही के हो? सेना भनेको के हो? सिपाही। पति भनेको के हो? तपाईँले पति भन्ने शब्द सुन्नुभएको छ? पति भन्ने केलाई भन्छ? धेरैले जानेको चाहिँ घरका श्रीमानलाई होला नि त। घरका केलाई हो? पति भनेको मालिक। पति भनेको मालिक अर्थले गर्दा घरका श्रीमानलाई पनि घरका मालिक भनेको, घरका मालिक पति। पति भनेको घरका मालिक। के हो? घरका मालिक। अहिले सेनाका पति भनेपछि सेनाका मालिक। सेना भनेको टाकटुकै सिपाहीका पति भनेपछि सेनाका मालिक। त्यहाँभन्दा ठुला छैनन्, छन् त? त्यहाँभन्दा ठुला छैनन् सेनाका मालिक। र अहिले सबै सङ्घ समूहका मालिकलाई सङ्घका सेनापति। अहिले वर्तमानमा सङ्घका सेनापति चाहिँ भगवान बुद्धको शासनमा को हो? सारीपुत्र। को हो? सङ्घका सेनापति चाहिँ सारीपुत्र। धर्मका राजा चाहिँ को हो? धर्मका राजा चाहिँ को हो? भगवान बुद्ध। एकदा धम्म राजा विगेलेन्यन विपिलितो चुन्द थेरेन तम एव भणापेत्वान सादरम। बोजङ्ग सूत्रमा भजन्तौमा एकदा धम्म राजापि, एकदा कुनै समयमा धम्म राजापि धर्मका राजा हुनुभएको सम्मा सम्बुद्ध भगवान गेलेन्य विपिलितो शरीरमा दर्द भएर विसञ्च भएको बेलामा चुन्द थेरेन तम एव भणापेत्वान सादरम। चुन्द थेरेन सारीपुत्रका भाइ भएका चुन्द महास्थविरले बोजङ्ग सूत्र उच्चारण गरिदिनु भयो भन्ने बोजङ्ग सूत्रमा आउँछ। भगवान धर्मका के हो? राजा। भगवानलाई के का राजा? सारीपुत्र चाहिँ सेनापति। सारीपुत्र सेनापति चाहिँ को हो? अहिले हो यो सेनापतिको जग्गा चाहिँ देवदत्तले म लिन्छु, मलाई सेनापति दिनु। अब देवदत्तलाई सेनापति दिने बित्तिकै सबै सङ्घ देवताको अन्तर्गतमा पुगे, देवताको ल्याउ भयो। देवताले जे भन्यो त्यही गर्नु पर्यो कि परेन? अनि भगवानले दिन सक्नुहुन्छ त? दिन सक्नु भएन, हुँदैन, तिम्रो क्षमता छैन। अनि झन् रिसाउँछन्।
अनि सङ्घको पनि उनको आधारमा पनि भएन भने अनि के गर्छन् भने भगवान अब त मैले धेरै वर्ष पनि यो सासा चलाएर आउनुभयो, अब तपाईँ विश्राम लिनुहोस् अरे, अन्यैजा बस्नुहोस्, अब मैले जिम्मा लिन्छु। भगवानको जग्गामा कसले जिम्मा लिने अरे? उनी चाहिँ भगवान नै हुन मन लागेको, सबैको मालिक बन्न मन लागेको। अब भगवानले त्यसरी विश्राम लिएर देवदत्तलाई चढाइदिएर हुने कुरा पनि हो त? होइन। भगवानको प्रतिनिधि देवदत्त बन्न सक्छन् त? तर त्यत्रो शक्ति भएको थियो, अभिज्ञान भएको थियो, भगवानलाई जान्न सकेनन्, चिन्न सकेनन्। चिन्न नसक्नाले उनले सोचे जस्तै राजाले अनायुरे गरे विश्राम लिए भने राजकुमार राजा चढे झैँ भगवानले विश्राम लिए देवदत्त पनि भगवान चढ्ने। उनको देखाइ त्यो छ। उनको देखाइ त्यो हुँदाखेरि साँच्चै भगवानलाई चिनेका छन् त? चिनेछन् त? त्यही भएर अभिज्ञान जति नै सिद्धि भए तापनि धर्म नदेखुन्जेल भगवान चिनिँदैन। धर्म जसले देख्छ त्यो के हो? पण्डित हो। त्यो पण्डितले बल्ल भगवानलाई चिन्दछ। धर्म देख्दैन भने त्यो पण्डित हो त? योगीहरू के हो? धर्म देख्नुभयो भने चाहिँ के हो? धर्म देख्नु भएन भने चाहिँ बाल। के हो? बाल भन्ने के हो? बाल। धर्म देख्नु भएन भने चाहिँ पण्डित होइन, बाल अरे। र धर्म देख्यो भने बल्ल पण्डित हो, विद्वान। धर्म देख्ने व्यक्तिले बल्ल भगवान चिन्दछ। जसले धर्म देख्दछ उसले भगवान चिन्दछ। त्यही भएर धर्म देख्ने व्यक्ति नै पण्डित हो। यो वै पश्यति सद्धम्मो सोमं पश्यति पण्डित हो। अपसमान सद्धम्मो अरे सत्य धर्मलाई देखेको छैन, आफ्नै ज्ञानले जानेको छैन भने मम पश्यम्पि न पश्यति, मलाई नजिकबाट हेरे तापनि मलाई देख्न सक्दैन। त्यही भएर धर्म नजानेका व्यक्तिले कुनै भगवान ठुला कुनै भगवान साना भन्ने पनि छन् कि छैन? यिनी भगवान भन्दा यिनी भगवान ठुला, भगवान पनि ठुला र साना पुरा जुदाउने जस्ता छन् आजकल। ती चित्रकारमा टुङ्गेका हुन् नि त। केमा टुङ्गेका? कुनै भगवान चाहिँ के हो? ठुला, कुनै भगवान चाहिँ साना हो। अब तिनीहरूको दृष्टिमै त्यस्तै छ नि त। किन भन्दा अब भगवानको लडाइँ हेरिरहेका छन्, भगवानको लडाइँ सुनिरहेका हुँदाखेरि अनि भगवान भगवान लडाइँ गरेपछि ठुला र साना पनि छुट्याउनु पर्यो कि परेन? तपाईँहरूलाई छुट्ट्यो, छुट्याउनु हो। अच्छा, कुनै भगवान चाहिँ ठुला, कुनै भगवान चाहिँ साना? होइन, ठुला र साना नै छैन। भगवान भन्ने बित्तिकै ठुला साना छ त। कहाँ कहाँ भगवान चाहिँ धेरै डगौचिरे हुनुहुन्छ? म्यानमा देशमा डगौची फैया कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ अरे? सबभन्दा डगौची कहाँ हो? त्यहाँबाट सेकेन्डमा चाहिँ यहाँको चाहिँ सेडोगाउँका ठुला भगवान, यहाँका चाहिँ केही फरक छैन। तमहरू पनि फरक छ? बाहिरका ठुला र साना रोज्नेमा फरक छ? भगवानमा सेडोगाउने मानौँ यहाँ अहिले यहाँकै भगवान घरकै फोटा, भगवानलाई भित्रबाट मान्ने हो नि त। अहिले कहाँ टुङ्गिनु भयो भन्दा चित्रकार। कहाँ टुङ्गिनु भयो? चित्रकारमा। त्यसो हुँदा चित्रकारमा नटुङ्गिकन भगवानलाई भित्री ज्ञानले देख्नुपर्छ। भित्री ज्ञानले देख्नको लागि धर्मलाई राम्रै बुझ्नुपर्छ। धर्मलाई राम्रो बुझेन भने लौ कहाँ पढौमु फया निस्किनु भयो अरे, पढौमु भन्यो गयो ठगाइ खायो फर्क्यो आयो। हेर्नुहोस् है, त्यसरी पनि कति ठगाइ खाइयो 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 कि खाइएन? ए फल्नु ठाउँमा त साँच्चै छ्याछ्याती यस्तो शक्ति भयो अरे, फल्नु ठाउँका भगवानले त आँखा झिम्काए अरे। हेर्नुहोस् है, त्यो छ कि छैन? आँखा झिम्काए अरे भगवानले, मूर्ति बोले। फल्नु ठाउँका मूर्तिले त आँसु झारे अरे। हेर्नुहोस् है, अनेक प्रकार अहिले भगवान पनि व्यापारीका हातमा मूर्ति पुर्याइराखेका छन्। अनि तबै हामी चाहिँ गाराक भइएको छौँ। गाराक चाहिँ व्यापारीसँग पुग्ने बित्तिकै के हुन्छन्? फसिन्छन्। के हुन्छन्? तबै हामी चाहिँ व्यापारीको हातमा भगवानलाई व्यापारी धर्मलाई व्यापारीको हातमा पुर्याए, तबै हामी चाहिँ के भइएछ? गराक नहुने ती व्यापारीका।
अब चाहिँ व्यापारीका ग्राहक नहुने। भगवान परिनिर्वाण हुनुभयो, आउनुहुन्न अब। भरे फेरि भगवानले यहाँ त पुरा शक्ति देखाउनु भयो, कहाँ कहाँ मूर्ति त पुरा याउजिट निस्क्यो अरे मूर्तिबाट। अनेक प्रकार व्यापारीले गरेका छन्। यहाँ चिसे ढुङ्गामा भित्रै पहिले बत्ती सबै सेने गरेका छन्। भित्रैबाट बत्तीको रसी मट्टीमा गाडेर अनि कहाँको पर लगेर खल्लो राखेका छन्। रात्रि यसो मान्छे अलिकति देखियो भने बित्तिकै यसो खल्लो दबाइदिए, भित्रको बत्ती त झल्ल आयो, आधी मिनट जतिमा झप्पै निभाइदिए। मैले साँच्चै देखेँ, मैले देखेँ, मैले देखेँ गर्दा गर्दै अनि भोलि त्यहाँ दानपेटी राखी गएँ। अब व्यापार हो, व्यापार आउँछ कि आउन्न? आजकल धर्म पनि भगवान पनि व्यापारीको हातमा पुर्याइसकेका छन्। तर जेसुकै होस् तबै हामी व्यापारीसँग चाहिँ नफसिने। भगवानलाई आफूले धर्म देखियो भने भगवानलाई जहीँ पनि देख्न सकिन्छ। धर्म देखिएन भने डगौजी भया भन्दै घुम्दै गयो अनि त्यहाँ आखिर के हो, फस्यो आयो। के हो? हो त्यस्तो भगवान चाहिँ अब आउनुहुन्न, केही चिन्ता नगर्नुहोस्। भगवानले शक्ति पनि बताउनुहुन्न, भगवानले शक्ति पनि फेरि शक्ति पनि बताउनुहुन्न, आउनु पनि हुन्न। यदि आउनुहुन्छ भन्ने हो भने आखिर तमहरू पनि अवतारीतिरै पुग्नुहुन्छ। त्यसो भए आउनुहुन्न भनेर विश्वास गर्नु, शक्ति पनि बताउनुहुन्न। फेरि आउने चाहिँ अहिलेका गौतम बुद्ध होइन, अब आउने चाहिँ को हो? अरिमृत्य बुद्ध आउने बेला भयो त कहिले हो? अर्को अन्तर्कल्पमा। अब यो अन्तर्कल्प 70 5 70 5बाट घट्दै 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 कहाँ पुग्छ? 10। 10 वर्ष युगे 10 वर्षबाट बढ्दै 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 कहाँ पुग्छ? असंख्य। असंख्यबाट घट्दै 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 1 लाख, 1 लाखमा आइपुग्दाखेरि त्यतिखेर बल्ल अरिमित्रीय बुद्ध उत्पत्ति हुनुहुन्छ। त्यतिखेर मनुष्यको आयु 1 लाख वर्षको समयमा 500 वर्षको उमेरमा गृहस्थी गरेर, 1000 वर्षको उमेरमा एउटा छोरो भएर, 1000 वर्षको उमेरमा गृह त्यागी भएर 6 दिनसम्म दुःख र चर्या गरेर सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर 80,000 वर्षसम्म शासन गरेर अनि महापरिनिर्वाण लिनुहुन्छ। त्यो चाहिँ अब आउने बुद्ध। अहिले जो परिनिर्वाण भइसक्नुभयो बुद्ध, अब उहाँको चाहिँ कुनै शक्ति बताउने हुँदैन, हुन्छ त? अहिले भगवान, अहिले परिनिर्वाण पहिले सुरु भगवान बोधि वृक्षमा एक परिनिर्वाण त्यहाँ लिनुभयो, गया बोधि वृक्षमा। बोधि वृक्षमा लिनुभएको परिनिर्वाण के हो? क्लेश परिनिर्वाण। के हो? कुशीनगरमा एक परिनिर्वाण लिनुभयो। कुशीनगरमा लिनुभएको परिनिर्वाण चाहिँ के हो? खण्ड परिनिर्वाण। के हो? क्लेश परिनिर्वाण चाहिँ कहाँ हो? गया बोधि वृक्ष मुनि। खण्ड परिनिर्वाण चाहिँ कहाँ हो? कुशीनगर। अब यतिखेर भगवान खण्ड परिनिर्वाण लिइसक्नुभयो। अब परिनिर्वाण एक परिनिर्वाण मात्रै रहेको छ। के परिनिर्वाण रहेको छ भन्दा धातु परिनिर्वाण। धातु परिनिर्वाण कहिले चाहिँ धातु परिनिर्वाण हुन्छ त भन्दा जुन दिनबाट बुद्धम शरणम गच्छामि भन्ने शब्द तक पनि मेटिन्छ अनि धातु परिनिर्वाण। अहिले त भगवानलाई मान्ने व्यक्ति छन् कि छैनन्? संसारमा भगवानलाई मान्ने व्यक्ति छौन्जेलसम्म चाहिँ धातु रहन्छन्। किन? प्राणीलाई, मनुष्यहरूलाई पुण्य दिलाउनको लागि। जब भगवानलाई मान्ने व्यक्ति नै रित्तै बुद्धम शरणम गच्छामि तक छैन भने चाहिँ अनि धातु परिनिर्वाण, त्यतिखेर भएका चैत्यहरू पनि अपमान हुन्छ। धातु परिनिर्वाण भएपछि चाहिँ शासन सकियो। के भयो? शासन सकियो। अहिले चाहिँ कति परिनिर्वाण भइसक्नुभयो? क्लेश परिनिर्वाण, खण्ड परिनिर्वाण। अब धातु परिनिर्वाण नहुँदै तब हामीले यतिखेर भगवानलाई चिन्नुपर्छ, जान्नुपर्छ, फसिन हुँदैन। धर्म जान्यो भने बल्ल भगवानलाई जानिन्छ। धर्म जानिएको छैन भने भगवानलाई जानेन, भगवानलाई जानिएन भने चित्रकार र व्यापारीमा फसिन पुगिन्छ। को कोमा? चित्रकार र व्यापारीमा फसिन पुगिन्छ। त्यसो भए भगवान जान्नको लागि धर्म जान्न कोसिस गर्नुहोस् भन्दै आज अहिले दिउँसोको दिवा देशनालाई यही नै समाप्त गर्दछु।